दर्शकवृन्द, आज चलचित्र आबाट आमाले बक्स अफिसमा 53 दिन पार गर्दैछ भने फिल्म धुरन्धर the रिभेन्जले 6 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ दुवै फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आज कुन फिल्मले कति सो प्राप्त गरेको थियो र आज कुन फिल्मले कतिको कमाई गरिरहेको छ भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र आबाट आमाको। चन्द्र पन्तको कथा, पटकथा, संवाद तथा निर्देशन रहेको फिल्ममा अमर न्यौपाने र अभिमन्यु निरबीको संवाद लेखन छ। फिल्मलाई भने अभिमन्यु निरबीले लेखेका हुन्। फ्यामिली ड्रामा जनरमा आधारित यो फिल्म पहिलो दिन माघको 16 गते देशभरि 172 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। आज 53औं दिन पनि फिल्मले 10वटा सो प्राप्त गरेको थियो। चलचित्रको शीर्ष भूमिकामा हामीले पल शाह, प्रदीप राउत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 52 दिनमा नर्मल्ली पनि 13 करोड 11 लाख 10 हजार माथिको व्यापार गरेको छ। फिल्मले आज 53औं दिन 10वटा सो होल्ड गरेको थियो। आज मंगलबार डिल डे भएका कारणले हिजोको तुलनामा ग्रोथ देखाएर लगभग त 10,000 माथिको व्यापार गरेको अर्ली इस्टिमेट रिपोर्ट आएको छ। झन्डै 1 करोड 60 लाख माथिको लगानीमा तयार भएको फिल्म आबाट आमा अलरेडी बक्स अफिसमा म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ फिल्म धुरन्धर the रिभेन्जको। आदित्य धरको लेखन तथा निर्देशनमा तयार भएको एक्सन ड्रामा स्पाई थ्रिलर जनरमा आधारित फिल्म हो धुरन्धर 2 the revenge, जुन फिल्मको शीर्ष भूमिकामा हामीले रणवीर सिंह, अर्जुन रामपाल, सञ्जय दत्त, आर माधवन, सारा अर्जुन, राकेश बेदी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्म 19 मार्चबाट विश्वव्यापी 10,000 भन्दा बढी स्क्रिनमा प्रदर्शनमा आएको हो। यो फिल्मले नेपालमा पनि 325 सो प्राप्त गरेको थियो। आज छैठौँ दिन पनि 308वटा सो होल्ड गरेको छ। हो दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको पाँचौँ दिन सोमबार साँझको 5 बजे समय विकास बोर्डका अनुसार लगभग त 6 करोड 40 लाख 69,747 रुपियाँको कमाई गरेको छ। फिल्मको बक्स अफिसमा आज छैठौँ दिन हो। आज मंगलबारबाट प्राय सिनेमा घरहरूमा डिल डे सुरु भइसकेको छ। चलचित्रले हिजोको तुलनामा पनि आज थुप्रै हलहरू हाउसफुल गरिरहेको छ। त्यसै कारणले फिल्मले आज छैठौँ दिन नेपालमा नर्मली पनि 50 लाख माथिको व्यापार गर्दै आज फिल्मले नेपालमा 6 दिनमा 7 करोडको आँकडालाई छोएको छ। अब कुरा गरौँ चलचित्रको भारतको, त्यसपछि कुरा गरौँला वर्ल्ड वाइड ग्रस कलेक्सनको रिपोर्टको बारेमा। यो फिल्मले हिजो 5 दिनमा भारतबाट हिन्दी, तेलुगु, तमिल, कन्नडा र मलयालम गरी 5वटै भाषाबाट all India net collection paid premiere show plus 5 दिनको गरेर टोटल 531 करोड 36 लाख भारूको गरेको थियो, जसको ग्रस कलेक्सन 627 करोड 13 लाख भारू हुन्छ। चलचित्रले सुरुवाती 5 दिन र पेड प्रिमियर सोबाट विदेशी मुलुकमा 233 करोड 87 लाखको ग्रस कलेक्सन गर्दै फिल्मले सुरुवाती 5 दिनमा वर्ल्ड वाइड ग्रस कलेक्सन 861 करोडको गरिसकेको छ। फिल्मको आज प्रदर्शनको छैठौँ दिन हो। फिल्मले आज अर्ली इस्टिमेट आँकडाको हिसाबले भारतमा सबै भाषाबाट अल इन्डिया नेट कलेक्सन 61 करोड 25 लाख भारूको गर्दैछ, जसको ग्रस कलेक्सन 72 करोड 19 लाख भारू हुन्छ। चलचित्रले आज बक्स अफिसमा छैठौँ दिन विदेशी मुलुकहरूबाट पनि 17 करोड 81 लाखको अर्ली इस्टिमेट आँकडाको हिसाबले ग्रस कलेक्सन गर्दैछ। यानि कि फिल्मले आज छैठौँ दिन पनि वर्ल्ड वाइड ग्रस कलेक्सन 90 करोडको गर्दैछ। यो हिसाबले चलचित्रले आज 6 दिन पार गरुन्जेलसम्म वर्ल्ड वाइड ग्रस कलेक्सन सबै भाषाबाट झन्डै 951 करोडको गर्ने देखिरहेको छ। किनभने पेड प्रिमियर प्लस 6 दिनमा फिल्मले अल इन्डिया सबै भाषाबाट नेट कलेक्सन 592 करोड 61 लाख, जसको ग्रस कलेक्सन 699 करोड 32 लाख हुन्छ। त्यसै गरी फिल्मले सुरुवाती 6 दिन र पेड प्रिमियर सोबाट विदेशी मुलुकहरूबाट 251 करोड 68 लाख भारूको ग्रस कलेक्सन गर्दैछ। यानि कि यो फिल्म बलिउड इतिहासको सबैभन्दा छिटो यति धेरै करोड कमाउने र भारतीय चलचित्र जगतको इतिहासमा दोस्रो यति धेरै छिटो यति धेरै करोड कमाउने फिल्म बनेको छ। किनभने पुष्पा 2ले 6 दिनमै 1002 करोडको कमाई गरेको थियो भने भोलि 7 दिनमा यो फिल्मले पनि 1000 करोडको कमाई गर्दै नयाँ कीर्तिमान सेट गर्ने देखिन्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।